जब अमुक भएर त्यो दृश्यहरू हेरिराख्छन् नि, अमुक थाहै छैन, उहाँहरूले त अधिकार प्राप्त गर्नु भएको छ नि त।
राति राति कहिले कसका घरमा कहिले कसका दोहोरीमा गएर स्टाटस लेख्न लगाएर विकृति हुनपर्छ भन्ने हुन्डरी मचाउने साथीहरूको कारणले पनि विकृति रोक्न गाह्रो भएको थियो।
यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बस्या छ, सरकारले के हेरेर बस्या छ, लोक सञ्चारकर्मी नेपालले के हेरेर बस्या छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो झाडा भनिएको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटताहरू उहाँहरूकै हुन्छ। फेरि आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेका हुन्छ। यो चाहिँ एकदमै
संस्थागत कारबाही हामी गर्नेछौँ। यही संस्कृतिमा बाँच्ने हो, खाना पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन।
विकृति जन्य गीत गाउने गायक गायिकाहरूलाई लाखौँ रुपियाँ खर्च गरेर त्यो दिन ऊ मुख्य आकर्षण बनाएर त्यो जसले मौलिक गीत गाउनेलाई पछाडि राखेर उसलाई अगाडि राखिदिन्छ।
गाली गर्दै उहाँहरूकै भिडियो स्क्रोल गर्दै हामीसँग समय नै हुन्थेन। तर
विकृति भयो, छाडा भयो भने गाली गर्नको सट्टा कसैको।
100वटा गीतमा 5वटा गीत चाहिँ भड्किलो आएकै हो, नआएको भन्न मिल्दैन। विकृतिलाई फैलिन दिने छैनौँ।
म एउटी चेलीलाई डाँडा कटाउने।
तर दुई दिनको जुनी हो, मरिलानु के नै छ र दुई दिनको जुनी हो, म नि आउँछु तिमी नि आऊ भेट हुने हो, म नि आउँछु तिमी नि आऊ भेट हुने हो। हा नाचुला भनेको हल्लिएन कम्मर, नाचुला भनेको हल्लिएन कम्मर, पहिले पहिले भन्थे भाइ मलाई एक नम्बर, पहिले पहिले भन्थे भाइ मलाई त एक नम्बर। मौलिक गीत सङ्गीतमा जीवन अर्पण गर्नुभएको कलाकारहरूको उद्धार भन्छु म त अहिले। उद्धार गर्ने काम आजको यो कार्यक्रमले र यो कामले गरेको छ। म राष्ट्रिय लोक तथा लोक सञ्चारकर्मीलाई जुन चन्द्रमणि गौतमज्यूको नेतृत्वलाई एकचोटि एप्रिसिएट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट। कलाकार र सञ्चारकर्मी, मिडियाकर्मीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। हामी कलाकारहरू जिम्मेवार भएनौँ भने, हामीले नैतिकता गुमायौँ भने र सञ्चारकर्मीहरूले पनि जिम्मेवारीपूर्वक काम गरेन भने हाम्रो समाज भाँडिँदै जाने हो, हाम्रो संस्कृति मासिँदै जाने हो र हाम्रा पुर्खाहरू दुखी हुँदै जाने हो र हाम्रो जेनेरेसन, हामीभन्दा पछि आउने जेनेरेसन चाहिँ अलमल्लमा परेर हाम्रो संस्कृति यताको हो कि यताको हो कि कताको हो भन्दै अल्मलिनु पर्ने अवस्था आउनेछ। तर राष्ट्रिय लोक सञ्चारकर्मीले जुन किसिमको कदम तपाईहरूले चालिदिनु भयो, हामी कलाकारहरू मौलिकता बोकेर यही संस्कृतिमा बाँच्ने हो, खाना पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन भनेर लागि पर्नुभएको कलाकारहरूलाई तपाईहरूले यति राम्रो चाहिँ सपोर्ट गर्नुभयो। अहिले त बस्न खानै हुन्थेन यतिखेर त। तपाईहरूले जुन कार्य अगाडि नगरिदिनु भएको भए अहिले बजारमा हामी हिँड्न पनि मिल्ने थिएनौँ। आज हामीले शान्त वातावरणमा बसेर यति राम्रा गीतहरूको भिडियो किन हेर्न मन लाग्थ्यो र हामीलाई? हामी त गाली गर्दै उहाँहरूकै भिडियो स्क्रोल गर्दै हामीसँग समय नै हुन्थेन। तर अहिले के भइराखेको छ भन्दा नकारात्मकतातिर होइन है, अब सकारात्मकतातिर फर्किनुपर्छ, हामीले चाहिँ सकारात्मक चिजहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन किसिमको निर्णय गरेर चाहिँ लोकसञ्चारकर्मी अगाडि बढ्नुभयो, त्यो दिनदेखि आज मौलिक गीत गाउने गायिकाहरू, गायकहरू, मोडलहरू, जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू हर्षित हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू खुसी हुनु भनेको कलाकारहरूको आत्मामा सरस्वती माताले बास गरेको हुन्छ। सरस्वती माताले बास गरेको आत्मा खुसी हुनु भनेको फेरि लक्ष्मी माता पनि खुसी हुनु हो। त्यो कारणले गर्दाखेरिमा तपाईहरूले जे काम गर्नुभएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि म के भन्छु भने अहिले हामीले तीजगीत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन, मलाई लाग्छ 100वटा गीतमा 5वटा गीत चाहिँ भड्किलो आएकै हो, नआएको भन्न मिल्दैन, बजारमा आएकै हो। तर हामी त्यो 5वटा गीतलाई मात्र हेर्ने होइन कि जुन 95वटा गीतलाई हेरेर र ती कलाकारहरूको विषयमा समाचार बनायौँ भने र 95वटामा पर्ने जुन शर्मिला गुरुङ दिदी जस्तो, कमला पोखरेलज्यू जस्तो, हाम्रो चाहिँ नि के अरे सिन्धु मल्ल जस्तो, अर्को हाम्रो छेत्री सुनिता बुढा छेत्री जस्तो, राधिका ढकाल जस्तो, उहाँहरू जति पनि मौलिक गीत सङ्गीतमा योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूको आवाजलाई तपाईँहरूले दर्शक सामु, श्रोता सामु ल्याइदिनु भयो भने त्यसै पनि ती भड्किलो गीत गाउनेहरू निरुत्साहित हुनेछन्। त्यस्ता खालका कलाकारहरू पनि निरुत्साहित भएरै पछाडि पर्नुहुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने यो क्षेत्रलाई पूजा गरेर, यो क्षेत्रलाई आत्मसात गरेर 20औं वर्ष बिताएका कलाकारहरूले संस्कृति भड्काएकै छैन, मलाई त्यस्तो लाग्छ। आदरणीय दिदीहरू, पार्वती जीसी दिदी पोखरामा बस्नुहुन्छ उहाँ, त्यसै गरी लक्ष्मी सुवेदी दिदी जो कि दोहोरी साँझमा सबैभन्दा पहिलो माइक समातेर गाउने गायिका को भनेर क्वेसन कसैले गर्नुभयो भने लक्ष्मी सुवेदी भन्ने नाम हामीले सुनेका छौँ। उहाँ दिदीहरू जो शान्ति गुरुङ दिदीहरू, सरस्वती परिवार दिदीले 6-7 जना दिदीहरूले चाहिँ एउटा यस्तो राम्रो मौलिक गीत गाउनुभएको छ, अघि मैले गुनगुनाएको गीत। उहाँहरूले पैसा उठाएर एउटा गीत गर्नुभएको छ, 6-7 जनाले एउटा एल्बम गर्नुभएको छ। त्यो गीतको विषयमा हजुरहरूले बोलिदिनु भयो भने, लेखिदिनु भयो भने, उहाँहरूको विषयमा खोजी गरिदिनु भयो भने बल्ल हाम्रो लोक संस्कृति के रहेछ, कसले चाहिँ जोगाएर यहाँसम्म ल्याइराखेको रहेछ भन्ने कुरा आउने पुस्ताहरूले पनि देख्न पाउनुहुन्थ्यो। र अहिले सङ्घर्षशील कलाकारहरूले पनि होइन है, हामी यतापट्टि जानु हुँदैन है, हामी त यता भड्किलोतिर गयौँ भने त माइनस हुने रहेछौँ भन्ने खालको कुराहरू उहाँहरूले सिक्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा र त्यो 5% भनेको छु नि मैले अघि, भड्किलो गीतहरू भिडियोहरू बजारमा त्यो आइरहने क्रम चाहिँ चलिरहन्छ जबसम्म राज्यले यसलाई नियन्त्रण गर्दैन। राज्यले र राज्यबाट अधिकार प्राप्त संस्थाहरू जब अमुक भएर त्यो दृश्यहरू हेरिराख्छन् नि, अमुक थाहै छैन, उहाँहरूले त अधिकार प्राप्त गर्नुभएको छ नि त। संस्कृतिको विषयमा सांस्कृतिक कुराहरू, हाम्रो संस्कृति कसले बिगारिराखेको छ त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने भनेर अधिकार प्राप्त जुन संस्थाहरू अमुक भएर बसिदिनु भयो भने चाहिँ फेरि त्यस्ता भड्किला गीतहरू बजारमा आइराख्नेछन्। र बजारमा भड्किलो गीतहरू आउँदाखेरि दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भन्ने खालको प्रश्न आउँदा फेरि हामीलाई चाहिँ गर्व लागेको छ, किनभने दोहोरी गीत प्रतिष्ठान नेपालसँग आम दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरूले विश्वास र भरोसा गर्नुभएको रहेछ कि दोहोरी गीत प्रतिष्ठानले चाहिँ मौलिक संस्कृतिलाई जगेर्ना गरेको छ, गर्न सक्छ भन्ने विश्वास गरेको रहेछ भनेर मलाई गर्व लाग्छ। र हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले हिजो पनि, आज म नेतृत्वमा छु, हिजो अरू नै नेतृत्वमा हुँदाखेरि पनि दोहोरी गीत प्रतिष्ठानले यस्ता खालका विकृतिजन्य गीतहरूलाई रोकेकै हो, रोक्ने प्रयास गरेकै हो। आज म नेतृत्वमा छु, आज मेरो टिमले पनि कोसिस गरिराखेकै छ र भोलि पनि गर्नेछ र हामीले सकेको यसलाई विकृतिलाई फैलिन दिने छैनौँ। हाम्रो दोहोरी गीत प्रतिष्ठानसँग आम दर्शक श्रोताले जुन किसिमको आशा र भरोसा गर्नुभएको छ त्यो भरोसा पनि हामीले तोड्ने छैनौँ। विकृति विसङ्गति न्यूनीकरण विभाग गठन गरेर त्यसको प्रमुख महासचिव आदरणीय शिव हमालज्यूको नेतृत्वमा दिनदिनै जसो कार्यालयमा साथीहरूलाई बोलाएर स्पष्टीकरण पनि माग्ने काम गरेका छौँ। कतिपय बाहिर चलेका कुराहरू भड्किलो गीत आउँदाखेरि त्यही कलाकारको नाममा नचाहिने गालीहरू अथवा प्रश्नहरू खडा हुन्छन्। फेरि त्यही कलाकारले मौलिक गीत गाउँदा चानु मानु दर्शक पनि छैन, मिडिया पनि छैन, त्यस्तो पनि छ हाम्रो चलन फेरि। त्यसले गर्दा हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकारहरूले यदि गल्ती कमजोरी गर्नुभएको छ भने चाहिँ उहाँलाई कार्यालयमा बोलाएर स्पष्टीकरण सोधेका छौँ। उहाँहरूले क्षमा याचना गर्नुभएको छ र आउने दिनहरूमा त्यस्ता खालका गीतहरू, भिडियोहरू नगर्ने बाचा गर्नुभएको छ र आउने दिनहरूमा उहाँहरूले त्यस्ता खालको संस्कृतिमा फेरि लालायित हुनुभयो भने उहाँहरूलाई संस्थागत कारबाही हामी गर्नेछौँ। र हामीले अस्ति सचिवालय बैठक बसेका थियौँ। दोहोरी गीत प्रतिष्ठान नेपालको सचिवालयले के निर्णय गरेको छ भने मौलिक गीत सङ्गीतको सिर्जनामा लाग्नुभएको 5 जना स्रष्टा र 5वटा जुन सङ्ग्रह गीति सङ्ग्रहलाई चाहिँ प्रोत्साहन गर्ने भनेर अब आउने 11 गते, भाद्र 11 गते हामीले तीज मिलन कार्यक्रममा आयोजना गरेका छौँ। त्यो तीज मिलन कार्यक्रममा हामीले संस्थागत रूपमा वर्षमा एउटा स्रष्टालाई मौलिक गायक गायिका भनेर हामीले सम्मान गर्छौँ। त्यो सम्मान छुट्टै हो र यसपालिको हामीले चाहिँ थप 5 जना स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम, प्रोत्साहन स्वरूप सम्मान गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ। हामीले निर्णय गरेरै हामी अगाडि बढिरहेका छौँ। अब अघि हाम्रो सचिव, लोक सञ्चारकर्मीको सचिवज्यू कमल सरगमज्यूले भन्नुभएको थियो, आज चाहिँ खरो बोल्नु है दिदी भन्नुभएको थियो। म खरो मलिनो बोल्नै जान्दिनँ, किनभने म स्पष्ट बोल्छु। मलाई मेरो तेरो उसको हाम्रो कसैको भन्ने नातावाद कृपावाद यो चाहिँ मैले काखी चेप्नुपर्ने कलाकार अथवा पत्रकार अथवा दाई दिदी भन्ने होइन कि जसले संस्कृतिलाई संरक्षण गरेको छ, संस्कारलाई अँगालेर हिँडेको छ र मौलिकतालाई चाहिँ नि दर्शाउनु भएको छ, उहाँ सबैजना मेरो हुनुहुनेछ, म सम्मान गर्नेछु। र भड्किलो संस्कारमा रमाउन खोज्ने र दोहोरी गीत प्रतिष्ठानलाई के गर्दो रहेछ हेरौँ न त भन्ने खालको कलाकारहरूलाई फेरि हेरौँ न त हामी पनि भनेर खडा हुन पनि हामी तयार छौँ र छु। ल, धेरै अब वक्ताहरू धेरैजना हुनुहुन्छ। आज मेरो कार्यक्रम बाहिर पनि भएको हुनाले तपाईँहरूसँग धेरै बेर बस्ने मन छ, दाइ दिदीहरूको कुरा पनि सुन्न मन थियो, तर मेरो समयले अलिक साथ दिएको छैन। र राष्ट्रिय लोक सञ्चारकर्मीलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेर दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। यस्तै कामहरू गर्दै जानुहोस्। आजको कार्यक्रम सुसम्पन्न भइसकेको छ, सफलताको शुभकामना छ। र लोक सञ्चारकर्मी र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सम्बन्ध नङ र मासुको जस्तै छ। तपाईँहरूको साथले हामीलाई पनि हौसला मिलेको छ र लोक सञ्चारकर्मीकै कारणले अहिले हामीले धेरै गाली खानु परेको छैन, जो कि हामीले गर्नुपर्ने कामहरू आजभन्दा 2 हप्ता अगाडि तपाईँहरूले गरिदिनु भयो। आज अहिले चाहिँ हामी शान्त भएर, होइन शिवजी, शिव भगवान्जी, नत्र शिव भगवान्ले त गाली खाइसक्नुहुन्थ्यो। अहिले हामी एकदम हाँसेर खुसी भएर हिँड्न पाएका छौँ। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नेपाल महिला विभागद्वारा समायोजन गरिएको यो सामूहिक तीज गीत विमोचन तथा एवं मौलिक पर्व गीत विषयक विमर्श कार्यक्रमका सभाध्यक्ष राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू, त्यसै गरी आजका प्रमुख अतिथि सांस्कृतिक संस्थानका महाप्रबन्धक आदरणीय स्रष्टा किरणबाबु पुनज्यू, त्यसै गरी विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्षज्यू गइसक्नुभयो, पूर्व अध्यक्ष बद्री पङ्गेनीज्यू, त्यसै गरी सांस्कृतिक अध्ययन अनुसन्धान परिषदका अध्यक्षज्यू, त्यसै गरी तमु कलाकार सङ्घका अध्यक्षज्यू लगायत विशिष्ट अतिथि अग्रणी गायिका तारा थापाज्यू, त्यसै गरी 2065 सालदेखि आजसम्म आउँदै गर्दा जसले यो संस्थाको सुरुवात गर्नुभयो आदरणीय संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू, जसको मेरो नाताले अङ्कल, जसको कारणले आज म यहाँ शिव छु, त्यस कारण म प्रति नमन। त्यसै गरी मेरो आदरणीय दाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि सल्लाहकार, उपत्यका समन्वय समितिको पूर्व संस्थापक अध्यक्ष र लोकसञ्चारकर्मी नेपालका पनि सल्लाहकार आदरणीय कृष्ण कँडेल दाई, त्यसै गरी पछाडिपट्टि रहनुहुने सम्पूर्ण आज विमोचित गीतका स्रष्टा, सर्जक तथा गायक गायिकाज्यूहरू लगायत सम्पूर्ण उपस्थित सञ्चारकर्मीहरूमा म शिव हमालको तर्फबाट नमस्कार। विशेष गरी आजको यो अत्यन्तै शीर्षकले सार्थकता पाएको यो कार्यक्रम मलाई मेरो लागि अझै मननीय, मेरो लागि अझै उपयोगी लाग्यो। र संस्कृतिको बारेमा त म एउटा भर्खर 20 वर्ष लाग्यो यो क्षेत्रमा लागिरहेको, म धेरै कुरा सिक्दैछु। बमबहादुर कार्की दाईका हिजोका जाँदा जाँदै बेलौती पाक्यो, खाँदा खाँदै पानी रुजाएदेखि लिएर सिन्धु मल्ल दिदीहरूले गाउनु, शर्मिला दिदीहरूले गाउनुभएका, तारा दिदीहरूले गाउनुभएका गीतहरू सुनेर म संस्कृति यो नै रहेछ, यो पनि संस्कृति रहेछ, यसरी रहेछ संस्कृति संरक्षण गर्ने भन्ने बारेमा सिक्दै गरेको एउटा विद्यार्थी, संस्कृतितर्फ मभन्दा पछाडि बोल्ने लब्ध प्रतिष्ठित व्यक्तिहरूको म पनि सिक्नेछु। तर संस्कृतिमाथि भएका एउटा गलत प्रवृत्तिले गरेका अतिक्रमणहरूले, विकृतिले जसले जसरी समय समयमा विभिन्न आफ्नो स्वरूप बदलेर जुन खालका विकृतिले यस नेपाली लोकसङ्गीतलाई अत्यन्तै प्रहार गरिरहेको छ, त्यसको साँची, त्यसको अचानो म एउटा शिव हमाल। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आदरणीय पूर्व अध्यक्ष चन्द्र शर्माज्यूको पालाबाट हामीले विकृतिलाई न्यूनीकरण गर्ने अभियानमा लागेका छौँ। तर त्यस पश्चात हामीले जब मेरो श्रद्धेय पूर्व अध्यक्षज्यू बद्री पङ्गेनीज्यूको कार्यकालमा हामीले जुन एउटा कम्मर कसेर लाग्यौँ, त्यो रात सायद कुनै त्यस्तो रात थिएन कि आदरणीय बद्री पङ्गेनीज्यूले मलाई फोन गरेर यहाँ यस्तो भएछ। कहिले वैशाखको 25 गते तिज गीत निकाल्थे आदरणीय अध्यक्ष, सम्झना छ कि पक्कै छ हजुरलाई। कहिले त्यस्ता विकृतिजन्य गीतहरू निकाल्थे। हाम्रो आदरणीय अध्यक्षज्यूको कार्यकाल धेरै प्रतिष्ठित, धेरै उपलब्धिमूलक रह्यो भने सबैभन्दा लडाइँ भनेकै विकृतिसँग लड्दा लड्दै उहाँको 3 वर्ष बित्यो। त्यस तत्पश्चात रमेश विजीज्यूको कार्यकालमा पनि त्यही खालका प्रहारहरू भए। हामीले साँच्चै त कोसे ढुङ्गा बनेर ती एउटा पर्खाल बनेर विकृतिलाई न्यूनीकरण गर्दै गयौँ आयौँ। त्यसपछि अहिलेको कार्यकालमा पनि म महासचिव, हिजो सदस्य हुँदै गर्दादेखि आज महासचिव हुँदै सम्म पनि म विकृति न्यूनीकरणको संयोजक भएको कारणले मेरा केही तिता मिठा अनुभवहरू छन्। एकातिर हामी ती विकृतिलाई अन्त्य गर्नुपर्छ भन्ने लाग्दै गर्दाखेरिमा केही हाम्रा साथी सङ्गीतका संस्थाका साथीहरू प्रतिष्ठानले गरेका राम्रा कामलाई पनि राम्रो बन्न नसकेर विकृतिलाई चाहिँ अझै बढावा दिनको लागि राति राति कहिले कसका घरमा कहिले कसका दोहोरीमा गएर स्ट्याटस लेख्न लगाएर विकृति हुनपर्छ भन्ने हुन्डरी मचाउने साथीहरूको कारणले पनि विकृति रोक्न गाह्रो भएको थियो। किनभने यो साथी एउटा सर्कल बिनाको विकृति रोक्नु भनेको हिलोमा चप्पल लाएर दौडिने जस्तो रहेछ। आदरणीय अध्यक्षज्यू, जब तपाईँहरू हिलोमा चप्पल लाएर दौडिन्छ नि, कहिले त्यही चप्पलले दाइले एकातिर उछिटिन्छ, कहिले त्यही चप्पलले एकातिर चिप्लिन्छ, कहिले त्यही चप्पल चुड्छ, कहिले त्यही चप्पलले लडाउनु खोज्छ। त्यस कारणले यो विकृति भनेको नेपाली गीत सङ्गीतको क्यान्सर हो। यसको लागि लडाइँ लड्नको लागि सिङ्गो लोकदोहोरी प्रतिष्ठानले मात्रै पनि पुग्दैन। सिङ्गो लोकसञ्चारकर्मीले जुन अभियान गरेछ यो अझै बढावा दिनुपर्छ, अझै सशक्त रूपमा लाग्नुपर्छ र संस्थाको नाममा खुलेका संस्थाका प्रतिनिधिहरूले कालो भाव नराखिकन नेपाली गीत सङ्गीतलाई शुद्धिकरण गर्नको लागि होस्टेमा हैँसे गरेर हामी लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसमाथि संस्था मात्रै छैन, संस्था भनेको व्यक्तिले भनेको हामी सङ्गीतकर्मीहरू जो जहाँ छौँ त्यहीँबाट विकृतिको अन्त्य गर्न लाग्नुपर्छ। र साथीहरू, क्यामेराम्यान साथीहरू, र विकृति भनेको एउटा हामी सानसानो छँदाखेरिमा लुतो आउँथ्यो, लुतो आयो भने लुतो जस्तो रहेछ कि हेर्नुहोस्, लुतो आउँछ, अत्यन्तै चिलाउँछ, जति चिलायो त्यति फैलिन्छ। विकृति आयो, नबोलौँ बोल्न मन लाग्छ, एउटा संस्था बोल्दाखेरिमा फेरि त्यो यति प्रचारित हुन्छ कि यति प्रचारित हुन्छ, त्यो गीतको लोकप्रियता, त्यसैको त्यो गायकको स्टारडम, त्यसको हामी जस्ता मौलिक गीत गरियो भने त कहाँ हो कहाँ हो, अनि तपाईँ सञ्चारकर्मीले त्यसैलाई पछि लाउनु हुँदैन। त्यसै गरी आयोजकहरूले, ठेकेदारहरूले उसैलाई 20औं वर्ष सिन्धु मल्ल जस्तालाई थाहा पाउँदैन, शर्मिला गुरुङलाई उसले 20,000 रुपियाँ दिन गाह्रो मान्छ। त्यस्ता विकृतिजन्य गीत गाउने गायक गायिकाहरूलाई लाखौँ रुपियाँ खर्च गरेर त्यो दिन ऊ मुख्य आकर्षण बनाएर त्यो जसले मौलिक गीत गाउनेलाई पछाडि राखेर उसलाई अगाडि राखिदिन्छ। अनि त्यसपछि उहाँहरूको स्टारडम देखेर अनि यो गीत सङ्गीतमा 50औं वर्ष साधना गरेर गीत सङ्गीतमा लाग्ने अनि धैर्यता कसलाई हुन्छ र?
यो वर्ष जति साथीहरूले विकृतिजनक गीतहरू गर्नुभएको छ ती साथीहरूलाई धैर्यता बाँध टुटेको जस्तो मैले महसुस गरेको छु। ती साथीले योभन्दा विगतका वर्षहरूमा अत्यन्तै राम्रा राम्रा गीतहरू निकाल्नु भएको थियो, तर उहाँहरूको गीत चलेन। तर त्यो बेला विकृतिजनक गीतहरूलाई अत्यन्तै उचाइ र हाइप पाएका ती कलाकार स्टारडम देखेर योचोटि साथीहरू ओह्रालो बाटो लाग्नुभयो। यसको कारण के हो त भन्दाखेरिमा हामी नै हौँ। हामीले विकृति भयो, छाडा भयो भने गाली गर्नको सट्टा कसैको